हाम्रो गाउँघरमा समाजमा हामीले एक खालको दुखाइ, मलाई साइटिका छ, मलाई अब यो एकदम उठ्न बस्न गाह्रो छ, साइटिकाको प्रब्लम छ, मलाई साइटिकाको दुखाइ छ भनेर धेरै व्यक्तिहरूले भनेको सुन्नुहुन्छ हजुरहरूले। मैले पनि सुनेको छु, मेरो मेडिकलहरूमा आएर नि मलाई साइटिकाको दुखाइ छ, औषधि दिनु, भिटामिन दिनु, सुई लगाइदिनु भन्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज मैले यो हाम्रो यो जुन मेरो पनि यहाँ 60,000 लगभग सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो साइटिकाको जुन दुखाइ छ अथवा साइटिका भन्ने एउटा रोग छ त्यसको बारेमा संक्षिप्तमा एकदम सरल भाषामा दुई चारवटा कुराहरू भनिदियो भने हजुरले पनि कसैले यसो भन्नुभयो भने ए अँ यस्तो समस्या रहेछ यो भन्ने थाहा पाउन सक्नुहुन्छ भनेर आज यो साइटिकाको बारेमा भिडियो ल्याएको छु। म सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा फार्मेसीमा 20औं वर्षदेखि औषधि दिने कार्यमा कार्यरत छु। यो साइटिका भनेको जुन साइटिक नर्भ छ अथवा स्नायु, जुन हाम्रो शरीरमा रहेको स्नायु प्रणालीको एउटा नसाको नाम हो, स्नायुको नसाको एउटा नाम हो, जसमा गडबडी आउन जान सक्छ, जसमा केही समस्या आउन जान सक्छ, जसले गर्दाखेरि हामीलाई विभिन्न खालका तरिकाले दुखाइहरू हुने गर्छ। त्यसैलाई साइटिकाको पेन अथवा साइटिका भन्ने रोग भन्ने गरिन्छ। नसामा लाग्ने, अब एकदम नसा एकदम मसिनो हुने गर्छ, रक्तनली होइन, नसा है, जुन दिमागबाट निस्किएको हुन्छ, स्नायु प्रणालीको स्नायु तन्त्रको जुन नसा छ त्यसमा पर्ने समस्या है। र अब यसको लक्षणहरू के के हुन्छ सरसर्ती जान्नु पर्दाखेरि अब यो बिरामी पछि लक्षण तलमाथि पर्न सक्छ, तर पनि सामान्यतया बिरामीले पहिला ढाडदेखि तल जुन फिलाको भाग छ होइन, त्यहाँ होइन अब भनेर हामीले भन्दाखेरि बटक भनेर भनिन्छ, त्यहाँदेखि तल दुखाइ आस्ते आस्ते तलतिर दुख्दै जान्छ र लगभग लगभग एउटै लाइनमा यो दुख्ने गर्छ, एकै प्रकृतिले यो दुख्ने गर्छ। सुरुमा यो पछिल्लो भागमा दुख्ने गर्छ, पछिल्लो भागमा यो झमझमाउने होइन, पोल्ने होइन, एकदम कता कता करेन्ट हाने जस्तो गर्ने, कहिलेकाहीँ अब कातकुती लाग्यो भनेर भन्नुहुन्छ, कहिलेकाहीँ अब थाहा पाइएन तलको भाग अलिकति लाटो भयो भन्न सक्नुहुन्छ होइन। अब लामो समय भयो भने हिँड्न डुल्न पनि गाह्रो हुन्छ, उठ्न बस्न गाह्रो हुन्छ, एकदम धेरै लामो समयसम्म बसेर उठ्नै नसक्ने हुन्छ भन्ने कुराहरू गर्न सक्नुहुन्छ। र यो दुखाइ पछि गइसकेपछि लामो समयसम्म उपचार भएन, यसलाई गर्नुपर्ने विधिहरू गरिएन भने यो दुखाइ अगाडिपट्टि नै हुने र दुवै खुट्टामा हुने पनि हुने गर्छ। यो खास विशेष यसमा हुने भनेको झमझमाउने, पोल्ने, करेन्ट हान्ने र अलिकति लाटो भए जस्तो हुने यो खालको चाहिँ, र एउटा सिधा लाइनमा सकभर चाहिँ एउटै पार्टमा एउटै खुट्टामा यसरी हुने गर्छ। अब यो कसरी पत्ता लाउने, यो हो कि होइन भनेर कसरी छुट्याउने, यो आम सर्वसाधारणलाई छुट्याउन त गाह्रै पर्छ होइन, किनभने यसका धेरै टेक्निकहरू छन्। तर पनि मोटामोटी जुन बसेर उठ्दाखेरिको जुन स्क्वाट भनिन्छ, बसेर उठ्दाखेरि स्क्वाटको पोजिसनमा बसेर उठ्दाखेरि दुखाइ कहाँनिर हुन्छ, अब सुतेर एउटा मात्रै खुट्टा उठाउँदाखेरि यसको दुखाइ कहाँनिर पर्छ होइन, यसको दुखाइ ढाडभन्दा माथि पर्छ कि ढाडदेखि तलतिर यसको दुखाइ पर्छ होइन। अनि त्यसरी पैतालालाई मात्र टेकेर हिँड्दाखेरि त्यो दुखाइ कुन कुन भागमा त्यो पर्छ, त्यसरी चाहिँ हस्पिटलमा डक्टरहरूले त्यो दुखाइको आधारमा यो साइटिका हो भनेर भन्नुहुन्छ एउटा कुरा। अर्को कन्फर्मेसन टेस्टको लागि प्रायःजसो एमआरआई गरिसकेपछि बल्ल डक्टरहरूले यो साइटिक नर्भमा चाहिँ असर परेको हो, यो साइटिका हो भनेर भन्ने गर्नुहुन्छ। अब यो के गरेर हुन्छ, सामान्यतया हामीले बुझ्नु पर्दाखेरि हाम्रो मेरुदण्डहरूको भागमा जुन एउटा डिस्क भन्ने तत्त्व हुन्छ, जुन गुदगुदी खालको एउटा तत्त्व हुने गर्छ जो हाम्रो मेरुदण्डलाई ब्यालेन्स गरेर राख्ने गर्छ, त्यसमा विभिन्न कारणले गर्दाखेरि असर पर्यो होइन, विभिन्न कारणले अब एक्सिडेन्टली हुनसक्छ, हामी जहिले एउटै पोजिसनमा बसिरहेर हुनसक्छ, धेरै बसेर काम गरिरहेर हुनसक्छ, धेरै उभिएर काम गरेर हुनसक्छ होइन, धेरै वेटहरू उठाएर हुनसक्छ, अथवा एक्सर्साइजहरू गर्दाखेरि हामीले प्रोपर पोजिसनबाट जिमहरू गर्दाखेरि होइन, वेट लिफ्टिङहरू गर्दाखेरि प्रोपर पोजिसनबाट हामीले नगरेर त्यो डिस्क सर्न गयो, त्यहाँको नर्भहरूमा असर पर्न गयो, नर्भहरू च्यापिन गयो, त्यो नसाहरू साइटिक नर्भ च्यापिन गयो भने यो प्रायः जसो यो हुने यो कारणले हुने गर्छ है। अब यो भइसकेपछि हजुर हामीलाई भनिहाल्यो कि यो एमआरआई गर्नुपर्छ भनेर हामीले भन्यो। त्यसपछि अब भनौँ न यदि पत्ता लाग्यो भने यसको घरायसी उपचार के छ हैन, सुरुमा घरायसी उपचार लागौँ। यसमा दुईटा विधि छ, एउटा सेक्ने विधि। अब यो सेक्ने विधिमा चाहिँ हजुरले अब हजुरलाई केले फाइदा हुन्छ, तातोले फाइदा हुन्छ भने पहिला पहिला तातोले मात्रै सेक्ने भनिन्थ्यो, तर अब अहिले चाहिँ तातो चिसो, अब डक्टरहरूले चाहिँ विशेषज्ञहरूले के भन्नुहुन्छ, तपाईँलाई तातोले फाइदा हुन्छ तातोले सेक्नुहोस्, चिसोले फाइदा हुन्छ चिसोले सेक्नुहोस्, अथवा एक दिन तातोले अथवा एक दिन चिसोले यसरी पनि सेक्न सक्नुहुन्छ, अथवा केही समय तातोले अथवा केही समय चिसोले यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। धेरै बेर बसिरहने काम छ भने उठ्ने बस्ने गर्नुहोस्, धेरै उभिरहने काम छ भने बस्ने उठ्ने गर्नुहोस्। हजुरको एउटै पोजिसनमा बसेर काम गर्ने छ भने लगभग पोजिसन मिलाएर काम गर्नुहोस्, वेट लिफ्टिङहरू नगर्नुहोस्, रेस्ट गर्नुहोस्। र अर्को योगा, जुन योगा छ घरमा बस्न सक्ने है, गर्न सक्ने हैन, एकदम जोडले गर्ने एक्सर्साइजहरू नगरेर योगाहरू गर्नुहोस्। अर्को अब मेडिकल साइन्सले प्रमाणित गरेको के छ भन्दाखेरि फिजियोथेरापी। हड्डीको डक्टरलाई देखिसकेपछि, हजुरले एउटा हड्डीको डक्टरलाई देखाइसकेपछि उहाँले फिजियोथेरापिस्टलाई यो खालको एक्सर्साइज गर्नु भनेर त्यो खालको एक्सर्साइज चाहिँ उहाँलाई गर्न लगाइदिनुहुन्छ। त्यहाँ सेकाइ हुन्छ, त्यहाँ सेकाइ पनि हुनसक्छ, त्यो सेकाइ पनि गर्नुपर्ने हुनसक्छ, नत्र भने सेकाइ नगर्ने भने उहाँले चाहिँ हजुरलाई एक्सर्साइज सिकाइदिनुहुन्छ। त्यो फिजियोथेरापिस्टले सिकाएको एक्सर्साइजको अनुरूप मुताबिक हजुरले चाहिँ एक्सर्साइज गर्नु पर्यो। र सुत्दाखेरि मोटा मोटा डल्लफ, एकदम फर्मवाला डल्लफमा नसुतिकन केही हार्ड, एकदमै भुइँमा पनि नसुतिकन केही हार्ड हैन, एउटा चाहिँ भनौँ न अब कपासको जुन दक्षिणाहरू छ, पातलो खालको कपासको दक्षिणाहरूमा एउटा मात्रै दक्षिणामा हजुरहरू सुत्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने यसको घरायसी उपचार भयो। अब हस्पिटल लेभलमा सुरुमा चाहिँ डक्टरहरूले हैन साइटिका भन्ने चिन्नुभयो, एमआरआई नै गर्नुभएको छैन भने यसलाई चाहिँ दबाईहरू पनि लेख्नुहुन्छ। विशेष गरेर एनसेड ग्रुपको जुन पेन रिलिफ गर्ने औषधिहरू जस्तो अब प्यारासिटामोलै होला, प्यारासिटामोल प्लस क्लोरजोक्साजोन होला हैन, त्यसभन्दा माथि चाहिँ एसिक्लोफेनाक, डिक्लोफेनाक हैन, त्योभन्दा माथि इट्रोकोसिपहरू होला हैन, यी औषधिहरू अथवा नेप्रोक्सिनहरू होला हैन, यस्ता औषधिहरू पेन किलरहरू उहाँहरूले लेख्नुहुन्छ। यसमा एउटा नसाको भिटामिन B12 हैन, सादा भिटामिन B12 मात्रै 1500 mg आउँछ अथवा 500 mg को दिनको 3 पटक सादा भिटामिन B12 मात्रै लेख्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण औषधि भिटामिन B12 रहेको छ। त्यसमा अब जस्तो कि न्युरोबिन फोर्टहरू, जुन न्युरोबिन फोर्टहरू आइरहेको छ अथवा साइनोकलहरू, साइनोकल ट्याब्लेटहरू हैन, यी औषधिहरू पनि जुन भिटामिन बी कम्प्लेक्स विथ हजुरको भिटामिन B12 भएका औषधिहरू छन्, त्यसमा अलिअलि क्याल्सियम पनि मिसिएको हुन्छ। यस्ता औषधिहरू डक्टरहरूद्वारा चलाउनुहुन्छ। र अब कहिलेकाहीँ एकदम धेरै गाह्रो छ भने यो कहिलेकाहीँ इन्जेक्सनहरू पनि लगाउनुहुन्छ, पेन रिलिफ इन्जेक्सनहरू। अब यही जस्तो कि यही न्युरोबियनको पनि इन्जेक्सन आउने गर्छ, मिथाइलकोबालामिन जुन भिटामिन B12 भने यसको इन्जेक्सनहरू पनि आउने गर्छ, डक्टरहरूले इन्जेक्सनहरू चलाउनुहुन्छ। र आवश्यकता हेरेर कहिलेकाहीँ स्टेरोइडहरू पनि डक्टरद्वारा लेख्ने गर्नुहुन्छ। अब यति गर्दा पनि भएन भने कहिलेकाहीँ एमआरआई गरेर त्यो कहिलेकाहीँ बिरामीलाई अपरेसन पनि डक्टरहरूद्वारा प्रिस्क्राइब गर्नुहुन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो साइटिकाको चाहिँ अपरेसनै गरे पनि कहिलेकाहीँ हजुरको यो फेरि दोहोरिरहने गर्छ, फेरि हजुरलाई यस्तो खालको समस्या भइरहने गर्छ। त्यसले गर्दाखेरि अपरेसनमा जानुभन्दा पहिला हजुरले चाहिँ घरायसी उपचारहरू हैन, योगा मेडिटेसनहरू अनि फिजियोहरू गरेर आफ्नो चाहिँ लाइफस्टाइललाई अलिकति चेन्ज गर्नुभयो भने यो साइटिकाबाट अलिकति मुक्ति पाउन सकिन्छ। यो साइटिका समयमा उपचार गर्नु भएन भने कहिलेकाहीँ खुट्टाहरू एकदमै धेरै झमझमाउने, खुट्टाहरू चलाउनै गाह्रो हुने, तर अब कहिलेकाहीँ चाहिँ यो हजुरको जुन दिशा पिसाबमा नियन्त्रण पनि गुमाउने, नियन्त्रण गर्ने प्रक्रिया छ हाम्रो शरीरको, त्यो नियन्त्रण गुमाउन जान सक्ने, यत्तिकै दिशा पिसाब छोड्न जानेसम्मका जुन असरहरू कहिलेकाहीँ हुन्छ। त्यसले गर्दाखेरि सामान्यतया हजुरहरूले उपचार गरिसक्नु भएको छ र सामान्य उपचार गर्दा पनि हजुरहरूलाई भएको छैन भने यो हजुरहरू हस्पिटल जानुहोला। र जहिले पनि अब यदि मलमहरू लाउनु भएको छ, तेलहरूले मालिस गर्नुभएको छ भने साइटिकामा जोडले यो जुन जेल मलमहरू छ हैन, भोलिनी जेल होला, डिएफओ जेल होला, डोलोफेन जेलहरू छ, यो जेलहरू नमिच्नु होला, सट्ट लाउनु होला मात्रै। यो साइटिकाको दुखाइमा जति पनि जेलहरू छ त्यो चट्ट लगाएर मात्रै छोड्नु होला। तेलहरू लाउनु भएको छ त्यो तेलहरूमा पनि एकदम जोडले मसाज नगरिकन सर्र हातले, एकदम नरम हातले सर्र लगाएर हैन एक दुईचोटि हल्का मिचेर मात्रै छोडिदिनु होला। एकदम जोड जोडले बल लाएर नमिच्नु होला। त्यो मिच्दाखेरि झन् च्यापिएका नसाहरू झन् कहिलेकाहीँ बढीका जुन नसाहरू छ त्यो च्यापिएका नसाहरू झन् थिचिएर झन् ठुलो खालका साइड इफेक्टहरू हुनसक्छ। आज मैले हजुरहरूलाई यो जुन साइटिका नर्भको बारेमा जुन हजुरहरूले जान्नै पर्ने थियो, यो अब मेडिकल स्टुडेन्टहरूको लागि यो उपयोगी छैन होला, तर आम सर्वसाधारणको बारेमा जसलाई चाहिँ नर्मल्ली यसको लागि चाहिँ उपयोगी जुन सर्वसाधारण जो यसको चाहिँ साधारण कुरा चाहिँ जान्नै पर्ने हुन्छ, उहाँहरूलाई जान्दाखेरि फाइदा हुन्छ, त्यस विषयमा भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स हजुरहरूलाई सब्सक्राइब गर्न विशेष अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु।